लक्ष्मी सन्जय, तपाईँहरू भनिदिनुहोस् न। तपाईँहरू चाहिँ यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो भन्नुहुन्छ, अनि खै त केही भनेर सुन्दिनँ सोद्धाखेरि।
के म भनौँ? मलाई यस्तो यो फेरि इन्सुरेन्सहरूको बारेमा चाहिँ अब लक्ष्मी दाईले नै होइन होइन, लक्ष्मी दाईले भन्दा चाहिँ राम्रो हो।
एकछिन एमए दाइले भन्नुहुन्छ होला। एमए दाइ, मैले तपाईँलाई माथि बोलाएको छु, आउनुहोस् त।
लक्ष्मी दाई सन्जु दाईहरूले भन्दा चाहिँ राम्रो हो, तर
बा, एमए दाइले पनि कस्तो राम्रो एन्सर दिनुभएको छ हेर्नुहोस् न।
कति कति छ र तपाईँको नजर नजर सर, तपाईँको कति छ किता चाहिँ? टन्नै छ कि थोरै थोरै हो?
त्यो एमए दाइले तानेर राखेको एकचोटि कमेन्ट हेर।
ठिकै छ भनौँ अब।
कतिको वाक हो तपाईँको?
हजुर।
कतिको कतिमा बाई गर्नुभयो तपाईँले?
मेरो अहिले 745 देखाएको त्यो डब्लुएसिसी।
ए डब्लुएसी वाक तपाईँको 750। ओहो, तपाईँ त माथि नै रहेछ तपाईँको त।
डब्लुएसिसी भनेको भ्रम हो त्यो एउटा डब्लुएसीसँग सरोकार राख्दैन।
त्यही भएर अहिले एभरेज गरेर ठिक कि अझ अलिक तल घटेपछि गरेर ठिक भन्ने? जस्तो अहिले यो राजनीतिक अवस्थाले गर्दा अझै के अझै अझै नकिन एकछिन हेर भन्नुहुन्छ कि तपाईँको अनुसारले कि?
एकैछिन होस्, मलाई टाइम दिनुहोस्। यता के लक्ष्मी दाई, यता लक्ष्मी दाई, लक्ष्मी।
ल, यसो बारेमा चाहिँ हाम्रो सतीश सर, सतीश
कुरो के हो कुरो?
अँ, लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, उहाँ के
दाइ आइसक्नु।
शिखर शिखरको खासै अब डिभिडेन्ड क्यापेसिटी त छ कि छैन, अब रिपोर्टै हेर्नुपर्छ होइन।
क्वेसन गर्नुहुन्थ्यो एकजना।
शिखर इन्सुरेन्स भन्नुभयो होइन?
हजुर।
एसआइसिएल तपाईँको एक वर्षभन्दा बढी भइसक्यो होला हो? कति भयो किनेको?
भयो, 2-3 वर्षै भइसक्यो। एभरेज गर्दा गर्दा पहिला अलिअलि गरेको थिएँ, अनि अझै घटेपछि घट्छ जस्तो लाग्छ। त्यो किनेको नि
अनि साउ त आइसकेको रहेछ त पोहोर बेच्नु भयो नि त्यतिखेर है?
होइन।
पोहोर साउ त आइसकेको थियो त तपाईँको होइन?
खै अहिले घाटोमै छु गऱ्यो फेरि।
अहिले त घाटा छ तपाईँ, पोहोर चाहिँ साउ आएर छ क्या पोहोर साउनमा।
पहिला त आएको थियो कि रे, पहिला त आएको थियो नि नबेचेर।
हो। अब अहिले अब रिपोर्ट त खासै त्यस्तो राम्रो छैन, डिभिडेन्ड दिने खालको रिपोर्ट छैन होइन। इपिएस जम्मा 3 निकालेर छ। अब एक दुई महिना हेर्नु होइन, यसो बढेको बेला पारेर निस्किनु न।
त्यही त मैले भन्न खोजेको के हो भनेपछि जस्तै अझै जस्तै अहिले खासै बढेको छैन नि त, 2-4 दिन भयो। अझै अझै अलिकति तल घटेपछि एभरेज गर्न ठिक कि अहिले नै यो समय एभरेज गर्न ठिक छ कि पर्खेर हेर भन्नुहुन्छ कि तपाईँको अनुसारले के होला भनेर।
म त कम्पनीहरू एभरेजिङ गर्ने सल्लाह दिँदा पनि दिँदिनँ, गर्दा पनि गर्दिनँ।
होइन, त्यो त अब तपाईँले दिँदै मैले गर्नु भन्नु भने त्यही नि यसो तपाईँको के लाग्छ तपाईँलाई भन्ने यसो भनेर।
म त अरू बरु अरू डिभिडेन्ड क्यापेसिटी भएका पोटेन्सियल भएका कम्पनीमा हाल्ने नि, यसमा एभरेजिङ गर्नुभन्दा उताबाट आएको नाफाले पनि यसलाई मेकअप गर्यो भने भइगयो नि। अब यसको अब फाइनेन्सियल्ली त्यति धेरै राम्रो छैन, अघिल्लो वर्षको तुलनामा एकदमै कमजोर छ फाइनेन्सियल होइन। त्यस कारणले गर्दा बरु अहिले अब हाई डिभिडेन्ड क्यापेसिटी भएका 4देखि 5 चाहिँ डिभिडेन्ड यिल्ड भएका कम्पनीहरू छान्ने, त्यस्तामा हाल्ने 2-4 महिना।
यो अनि यो फन्डामेन्टल हेर्ने भन्छ होइन, जस मलाई हेर्न आउन्न कि सर। अनि यो शिखर फन्डामेन्टल हो कस्तो हो नि, राम्रो हो कि नराम्रो हो कि?
कुनको?
ठिकै। शिखर इन्सुरेन्स फन्डामेन्टल के, जस्तै फन्डामेन्टल हेर्नुपर्छ भन्छन् नि मान्छेले।
अब पहिला धेरै राम्रो, अहिले यो जेनजी आन्दोलनपछि बिग्रेर नराम्रो भयो। पहिला त 4200 मैले भेटेको देखेको, 4200सम्म मूल्य पुगेको कम्पनी हो होइन। 60% बोनस सेयर दिएको, 60 बोनस सेयर दिएको मलाई थाहा छ। अब अहिले बिग्रेर गयो क्या, पहिला राम्रो थियो, अहिले बिग्रेर गयो। त्योभन्दा अलि राम्रो रिपोर्ट भएका कम्पनीतिर सर्दा पनि हुन्छ होइन।
त्यो भन्दा नि अहिले अब सामा आएपछि एभरेज गरेर अनि बरु बेचौँला भन्ने सोचेको गरेँ। तर कतिखेर।
म चाहिँ एभरेज गर्नुपर्ने बरु अब 300-400का अरू कम्पनीहरू राम्रो डिभिडेन्ड यिल्ड भएका कम्पनी किन्ने होइन। अब तपाईँको अहिलेको हिसाबमा 700 माथिको डब्लुसिसी छ भनेदेखि अहिले तपाईँको लस कति छ भने 600तिर, 700 माथिको 7 दुना 14, झन्डै 20-25% लस छ होइन। अहिले कुनै कम्पनीमा हाल्यो भने 2-3 महिनामा 20-25% त ब्याङ्किङले पनि दिने सम्भावना एकदमै।
18% छ, 18.6 है कति देखाएको जस्तो लाग्छ।
18-20% त अब तपाईँको यही कम्पनी बढेर आयो भने पनि भइगयो होइन। अब योभन्दा बढी पोटेन्सियल अरूमा छ भनेदेखि अरू कम्पनी हाल्यो भने पनि भइगयो क्या। जताबाट निकाले पनि निकाल्ने त हो नि पैसा हामीलाई, घुमाइफिराइ जताबाट।
भन्नाले होइन, मलाई एउटा के भन्नु भने सर, अहिले यो एभरेज गर्नलाई अहिले ठिक छ कि अझै अलि घटेपछि ठिक हुन्छ कि भन्नाले अहिलेको माहौल अनुसारले।
एभरेजिङ त नगर्ने भन्ने कुरा हो मेरो चाहिँ।
होइन, अब किन्न त किन्ने हो, तर अब कहिले किन्ने भन्ने म हो कि सर।
म तपाईँलाई भनिदिन्छु, दाइले भन्नु खोज्नुभएको चाहिँ यही स्क्रिप्ट किन्नु, यही किन्नुभन्दा चाहिँ त्यो पैसाले बरु अझ अलि राम्रो, अब फन्डामेन्टल अलिक राम्रो भएकोमा किन्यो भने चाहिँ बरु तपाईँको पछि मेकअप हुनसक्छ भन्नु खोज्नु भएको क्या दाइले चाहिँ।
त्यो त हो कि एभरेजिङ फेरि नगरेसम्म फेरि त्यो घाटा हुन्छ अरे नि त। अलिक अहिले किनेपछि त अलि डब्लुएसिसी घटाएपछि त अनि अलिकति बढ्ने बित्तिकै बेच्न पाइयो नि त। अनि त्यही भएर हो सर, यसो आइडिया लिनु खोजेको। अनि बढ्ला बेचौँला भनेको गरेँ, खै बढ्दै बढ्दैन।
मलाई एउटा आइडिया चाहिँ के दिन सकिन्छ भने तपाईँको एभरेजिङ गर्ने पनि त्यस्तो साह्रै होइन। एभरेजिङ भनेको चाहिँ 30-40%भन्दा बढी भएपछि गरिन्छ। त्यो पनि त्यो सेक्टर चल्न थाल्यो भने एभरेजिङ गरिन्छ है। त्यो सेक्टर चल्न थाल्यो भने एभरेजिङ गरिन्छ। मैले चाहिँ गर्दाखेरि त्यो गर्छु। त्यो सेक्टरै चलाएको छैन भने एभरेजिङ गरेर कामै छैन। त्यो बेकारको त्यो तपाईँको नयाँ पैसा पनि फस्छ। त्यो भएको भएर त्यो नयाँ पैसा लगाउनुहुन्छ भने चाहिँ कहाँनिर कुन सेक्टर चल्न खोजिरहेछ त्यो सेक्टरमा लगाउनु भयो भने चाहिँ तपाईँले एभरेजिङ भन्दा चाहिँ बढी फाइदा चाहिँ दिन्छ है। त्यसो गर्न सकिन्छ। जस्तो कि अब तपाईँलाई मानौँ न यसपालि अब फर इक्जाम्पलको लागि यसपालि माइक्रो फाइनेन्स चलेन भने तपाईँले त्यसमा पैसा एभरेजिङ गर्नुभयो भने त्यो अर्थ न वर्थ हुन्छ क्या। त्यो पैसा पुरानो पैसा त फस्यो फस्यो, नयाँ पैसा शुद्ध फस्छ तपाईँको माइक्रो फाइनेन्समा, किनभने त्यो सेक्टर चलेको छैन, त्यो सेक्टर चल्ने छाँटकाँट पनि छैन। त्यस्तो भयो भने चाहिँ नि फसेर बसिन्छ क्या चारैतिरबाट पैसाहरू। हाम्रो पनि त्यस्तो हुन्छ कहिलेकाहीँ, नहुने होइन, सबैको हुन्छ।
त्यो नि एभरेजिङ गरेर अनि बढेपछि बेच्ने भनेको अरे, अब खै कस्तो हुन्छ। मलाई फेरि त्यो घाटामा बेच्न आउनु रहेछ मन लाउन्न, बरु होल्ड गरेर राख्छु, बरु लामो समय भयो नि भनेर। ल ल, हुन्छ त, धन्यवाद।
अब जस्तो कि अहिले तपाईँको हाइड्रो चलिरहेछ, अब एभरेजिङ गर्दाखेरि हाइड्रोमा चाहिँ तपाईँले एभरेजिङ गर्नुभयो भने चाहिँ तपाईँलाई फ्रुटफुल हुन्छ त्यो चाहिँ। अब हाइड्रो अनि म्यानुफ्याक्चरिङको यो कम्पनीहरू चलिरहेछन्, त्यसमा गर्नुहुन्छ भने चाहिँ ठिक हुन्छ। अरूमा गर्नुहुन्छ भने चाहिँ नगरेको जाति है एभरेजिङ। अरूमा चाहिँ अब चल्न थाल्यो भने चाहिँ ठिक हुन्छ। त्यो सेक्टर चल्न थाल्यो भने चाहिँ एभरेजिङ गरिहाल्नुहोस्।
हेलो सर, अझ अर्को क्वेसन सोध्न थियो। हेलो। हेलो, आवाजै आएन।
एकदमै राम्रो कुराहरू।
हेलो। कसैले पनि सुन्नु भएन?
लक्ष्मी दाजु कता हो?
हेलो।
लक्ष्मी दाई दुलाभित्र छिरे जस्तो छ।
सरहरू, बजार कता जान्छ भन्दिनुस् न।
हेलो सर, यो मेरो के सर यो? हेलो।
भन्नुहोस् न, भन्नुहोस्, सुनिराखेको छ हौ।
ए, अनि कसैले नि रिप्लाई नआएर अनि त्यो एउटा मेरो सेयरको कि सर, यो मेरो भाइको के अरे यो सिटिजन ब्याङ्कको जस्तै त्यो हानेर युजर आइडी पासवर्ड हो। अनि त्यो उसमा आउने चाहिँ सिडार्फामा थियो कि अनि त्यो सिडार्फाको चाहिँ के केवाइसी नगरेर होल्ड भयो अरे। जस्तै अर्को ब्याङ्कमा आउने गराउनु मिल्छ कि मिल्दैन नि सेयर बेचेपछि भन्नाले अनलाइनबाटै?
अर्को ब्याङ्कको ब्रोकरमा गएर एकाउन्ट अपडेट गर्नु पर्यो।
अँ, होइन, जस्तै यो उसमा राख्ने ठाउँ हुँदैछ नि त मेरो सेयरको यो त्यो के को हो नि सर, यो ब्याङ्कमा मेरो सेयरमा एकाउन्ट भन्ने राख्ने ठाउँ छ त्यो।
त्यसपछि आउँछ। त्यो मेरो सेयरको मेरो सेयर भर्न भयो, उता पैसा सेयर बेचेपछि आउने हुनु पर्यो। ब्रोकरको छुट्टै भयो, यो छुट्टै भयो। ब्रोकरमा अपडेट गर्नु पर्यो पैसा आउनलाई त बेचेर।
त्यो जस्तै यसमा नि एउटा ब्याङ्क राख्ने ठाउँ छ, यो के को लागि हो त त्यो?
यो सेयर भर्नको लागि, यो मेरो सेयरबाट सेयर भर्न, आइपिओ भर्नको लागि।
आइपिओको लागि हो त्यो, बेचेपछि आउनको लागि चाहिँ होइन?
त्यो त ब्रोकरमा अपडेट गर्नु पर्यो। जुन एकाउन्ट अपडेट गरेको छ त्यसमा आउने हो ब्रोकरबाट पैसा आउनको लागि चाहिँ।
ए, त्यो इन्ट्रेस्टहरू आउने पनि के अरे त्यो बेचेको त्यो
इन्ट्रेस्ट त यो मेरो सेयरमा जुन छ त्यहीमा आइहाल्छ नि। डिम्याटमा आउने हो, ब्याङ्क एकाउन्टमा आउने हो र सेयरहरू त क्यास डिभिडेन्ड चाहिँ ब्याङ्कमा आउने भयो, सेयर यही सेयरमा आउने भयो मेरो सेयरमा।
त्यो क्यास डिभिडेन्ड त्यो
यसमा जुन एकाउन्ट अपडेट छ त्यहीमा आयो।
त्यो ब्रोकरमा जुन त्यो पनि।
मेरो सेयरमा। नै नै, मेरो सेयरमा।
ए, त्यो क्यास चाहिँ त्यो इन्ट्रेस्टको
हजुर हजुर।
अनि बेचेको चाहिँ बेचेको आउनु चाहिँ केमा?
डिभिडेन्ड, क्यास डिभिडेन्ड। ब्रोकरमा अपडेट गर्नु पर्यो।
कुन ब्याङ्कमा छ भने थाहा हेर्न मिल्छ कि मिल्दैन?
अन्त कारोबार गर्दाखेरि त्यहीँ आफ्नो स्टेटमेन्टमा आइहाल्छ त टिएमएस चलाउँदा।
स्टेटमेन्टमा देखाउँछ। यो मलाई किन्न र बेच्न मात्र आउँछ कि यस्तो फन्डामेन्टलहरू के हेर्न उखाने आउन्न कि। यो ब्रोकरकोमै जानु मिल्छ कि अनलाइनबाट चेन्ज गर्नु मिल्छ सर त्यो ब्याङ्कको?
हेलो। यो त्यो बेचेको पैसा आउने ब्याङ्क त्यो चेन्ज गर्नलाई उहीँ ब्रोकरकोमै जानुपर्छ सर?
डिम्याट कहाँ खोल्नु भएको?
म त विदेशमा छु कि सर, त्यही भएर।
कुन ब्याङ्क हो?
सिडाटा ब्याङ्कको।
अनि त्यो खाता नेपालमै बस्दा खोल्नुभएको कि विदेशमा खोल्नुभएको? कुन देश हुनुहुन्छ, कोरिया?
नेपालमा एउटा खोलेको, तर त्यो सिडाटा ब्याङ्कको खै त्यो केआइसी के के नभएर त्यसमा चाहिँ त्यो ऊ भयो कि फ्रिज भयो अरे। त्यसको लागि।
कोरियामा हुनुहुन्छ अहिले? अहिले कोरिया हुनुहुन्छ?
अहिले अस्ट्रेलियामा।
अब कोरियामा भएको भएदेखि त ग्लोबल आइएमई कुन कुनकोले चाहिँ नि ब्रान्च र त्यहीँबाट हुन्थ्यो। अस्ट्रेलियामा नेपालको कुनै त्यस्तो ब्याङ्कका सम्पर्क कार्यालयहरू छन् त त्यहाँ?
खै भयो ग्लोबलको त्यो नि के गर्नु मिल्दैन भन्थ्यो कि खाता खोल्न अनलाइन चाहिँ मिल्थ्यो भन्थ्यो। यो सिडाटा ब्याङ्कको नेपालमा त्यो घर जान सोधेको मान्छे आउनुपर्छ भन्थ्यो कि।
ब्याङ्क ए तपाईँले फोन गरेर चाहिँ नि मेरो यो बनाउनु पऱ्यो भन्दाखेरि मान्छे नआए हुँदैन भन्यो।
अँ, त्यो चाहिँ क्युआइसीको अपडेट खै के के त्यो साइन साइन गर्नुपर्छ अरे खै के के गर्दाखेरि त्यो फ्रिज भयो अरे कि त्यो एकाउन्ट।
फ्रिज भयो त्यो एकाउन्ट? वा।
भनेपछि त्यसबाट अहिले कुनै कारोबार लेनदेन केही छैन त्यो खाताबाट?
अह, त्यो खाताबाट केही छैन। मेरो सेयरहरू चाहिँ छ टन्नै होइन। जस्तै त्यो बेचेपछि फेरि सिराठामा आउँछ कि।
उम्।
अनि जस्तै यो ग्लोबल ब्याङ्क, जस्तै अहिले प्रभु ब्याङ्कको खोलेछु कि अनलाइन ऊ पनि छ कि मेरो। जस्तै त्यो प्रभु ब्याङ्कमा आयो भने त अनलाइन ट्रान्सफर गर्नु मिल्यो नि त।
तपाईँ यसो गर्नुहोस् ल, तपाईँसँग प्रभु बैङ्कको छ अहिले भने प्रभु बैङ्कमा चाहिँ लिङ्क गर्नलाई चाहिँ ब्रोकरमा कुरा गर्नुहोस् है। जस्तो हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा बैङ्कबाट भएन भने अर्को बैङ्कबाट पनि लिङ्क गराइदिएर अर्को बैङ्कमा पैसा आउने बनाइन्छ क्या।
हजुर।
तपाईँको त्यहाँनिर प्रभु बैङ्कको मिल्छ भने प्रभु बैङ्कको चाहिँ ब्रोकरमा कुरा गरेर प्रभु बैङ्कमा पैसा हालिदेऊ भनेर प्रभु बैङ्कको डिटेल दिनुहोस् र प्रभु बैङ्कको अपडेट गर्न लाउनुहोस् अनलाइन सिस्टमले। तपाईँले अब अनलाइन ब्रोकरले गरिदिएला तपाईँलाई पक्कै पनि। प्रभु बैङ्कको त अपडेट छ नि होइन तपाईँको?
अँ, प्रभु ब्याङ्कको चाहिँ त्यो अनलाइन उहरू सबै छ।
त्यो केवाइसी भर्नु भएको छ नि प्रभु बैङ्कको त?
अँ, प्रभु ब्याङ्कको त छ।
छ भने चाहिँ ब्रोकरसँग कुरा गर्नुहोस्।
जस्तै फोन ब्रोकरको फोन फोन हानेर फोनबाटै हुन्छ।
ब्रोकर
होइन, सेयरिङ।
ब्रोकरसँग, ब्रोकरको एकाउन्ट शाखा सेक्सनसँग कुरा गर्नुहोस्। ब्रोकरको तपाईँको त एकाउन्ट सेक्सनसँग कुरा गरेर म यस्तो यस्तो त यस्तो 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 हो, मेरो समस्या यस्तो हो, मेरो त्यो फ्रिज छ उताको एकाउन्ट, त्यो एकाउन्टमा तपाईँहरूले पैसा हालेर पनि काम छैन, मैले कोलाटरल लोड गर्न पनि मिल्दैन, केही गर्न मिल्दैन, त्यस कारण मेरो यो चाहिँ मेरो यो बैङ्कमा चाहिँ गरिदिनको लागि चाहिँ डकुमेन्टेसन मिलाइदिनुहोस् न भने पछाडि त्यही एकाउन्टमा तपाईँलाई पैसा पनि हालिदिन्छ। त्यही एकाउन्टबाट तपाईँले कारोबार गर्न पनि पाउनुहुन्छ। ब्रोकरसँग कुरा गर्नुहोस् न है। अब त्यसको अलिकति अलिकति सिग्नेचरका कुराहरू आउँछन्, त्यो यहाँ भन्न मिल्दैन।
ए। ल ल हुन्छ।
सन्जु दाई, मैले कोसँग कुरा गर्ने हो?
के थियो र तपाईँको? मैले त भर्खर म यहाँ आउँदैछु।
मेरो त बोनस डिभिडेन्ड केही आउँदैन एकाउन्टमा।
त्यो तपाईँको डिपीमा तपाईँको डिपीमा ढुङ्गा हान्दैछ नि एकजना मान्छे।
के छ र सेयर?
भयो, तँलाई त नसोधौँ होला बाख्रालाई।
हो, त्यसैलाई सोध्ने हो, हेर्नुहोस्।
भन्दै त भन्दैन दाजु।
सोध्ने नै उसैलाई। किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर 5 लाख रुपियाँ आउँछ भन्थ्यो। सोध्ने त्यसैलाई।
साँच्चै भनेको सतीश दाई।
के भयो समस्या, के भयो?
डिभिडेन्ड बोनस सेयर केही आउँदैन मेरो त।
सेयर हुनुपर्छ नि त, क्यास डिभिडेन्ड बोनस सेयर आउन।
सेयर थियो दाई, सेयर थियो। 10 किता आइपिओ परेको मेरो चाहिँ होइन, दाईको छोराको हो।
उम्, अनि के दियो?
केही आउँदैन भन्छ दाईले फेरि।
अ, अनि त्यसले केही दियो त?
दियो रे, सर्वोत्तम हो। पहिला दिएको थियो सर्वोत्तमले।
अनि के भयो त, त्यो आएन खातामा?
आएन भन्दै थियो के अरे, कता हो सोध्नुपर्ने। थाहै भएन।
के दिएको थियो? पैसा दिएको थियो कि के दिएको थियो?
क्यास डिभिडेन्ड बोनस सेयर पनि दिएको थियो, केही आएन।
अनि त्यो मेरो सेयरमा चाहिँ नि ब्याङ्क डिटेल राख्नु भएको छ कि छैन?
अँ, सबै कनेक्ट छ दाजु।
छ भने त्यही त्यो ब्याङ्कमा आउँछ, हेर्नुहोस् एकचोटि।
छैन आएको दाइ, हेरेको।
आएन आएन भने त्यसको के भन्नुभयो, सर्वोत्तमको भन्नुभयो होइन?
तपाईँ
हजुर।
हो, त्यो सर्वोत्तमको आरटिएसलाई फोन गरेर सोध्नुहोस्।
ए हस्।
अब तपाईँको एउटा तपाईँ पनि उहाँको जस्तै समस्या हुनसक्छ। तपाईँको त्यो एकाउन्ट चाहिँ नचलेर बसेको, केवाइसी अपडेट नगरेको त्यस्तो।
त्यस- त्यस्तो त्यस्तो हुँदैन कि दाइ, डिपोजिट त्यो केवाइसी अपडेट नगरे पनि डिपोजिट हुन्छ कि, विथड्र मात्र नहुने हो।
त्यो।
डिपोजिट चाहिँ नि 20 वर्षसम्म तपाईँले एकाउन्ट चलाउनु भएन भने पनि तपाईँको डिपोजिट चाहिँ हुन्छ।
होइन, नोटिफिकेसन आउँदैन नि त।
नोटिफिकेसनको कुरै भएन नि, डिपोजिट पो भयो भएन भन्ने कुरो हो त। त्यो त स्टेटमेन्ट माग्यो भने आइहाल्छ नि त है, डिपोजिट भयो भएन।
मेरो फ्रिज भएको छैन दाइ, मेरो त भर्न मिल्छ, आइपिओहरू परिरहेको हुन्छ, छोराको हो दाइको।
त्यो एकचोटि आरटिएस चाहिँ नि आरटिएसमा फोन गरेर सोध्नु न, फलाना फलाना सेयर होल्डरको के हो, कहिले हालिदिएको थियो तिमीहरूले पैसा? अनि उनीहरूले डेट भन्छ हालेको छ भने, अनि त्यो स्टेटमेन्ट ब्याङ्कमा गएर निकाल्नुहोस् त्यो डेटको, ठ्याक्कै हुन्छ।
हुन्छ दाइ, हस् हस्, धन्यवाद।
मेरो डेन्टिस्टको कन्ट्याक्ट लोकेसन, उहाँ त केएमसीमा बस्नुहुन्छ।
भक्तपुर भक्तपुर भएको पनि छैन, त्यहाँ पनि छ कि केएफसी। वेनेसडे चाहिँ if you go for a one basket of chicken, fried chicken, it will be more than enough.
के भयो अरे? एक
कहिले
Chicken juice मात्रै खाओस् त्यति हुन्छ, त्यति
बास्केटको फ्राइड चिकन रे?
कहिले कहिले धेरै दिन्छ, कहिले थोरै दिन्छ, सब थाहा छ यार।
धेरै चिकन आउँछ। मिठो हुँदैन केएफसीको केन्टकी फ्राइड चिकन मिठो हुन्न? कस्तो मान्छे, त्यस्तो क्रिस्पी हुन्छ, त्यस्तो क्रिस्पी हुन्छ।
के चाहिँ ए अलि राम्ररी भयो, त्यो सुनिएन कि भन न तिमी अब।
चिम्साएर।
पोलेमा त्यस्तो मिठो हुँदैन दाइ, पोल्यामा पोले सेकको खानेलाई त्यो त्यस्तो मिठो हुँदैन।
अँ, सिब्रोसँग कुरा हुँदैछ पोलेको।
होइन, अब त्यो पोले सेकको खाएपछि त मैले जिउ रम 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 गर्ने होला नि त।
अँ, रमरम रे अँ।
मलाई तानेको छैन बुढाले।
ल अब एनएलडिएलबाट एफएमडिएलमा सिफ्ट हुँदा के होला?
सुन्नु है म हेलो सोल्टी तान भन्छु है।
अब तपाईँ मलाई भन्नु नि त, एनएलडिएल
यो के उता लाइभ चलिरह हो?
सिफ्ट त एफएमडिएलमा हुनसक्छ, किन भन्दा
अँ,
ए।
एफएमडिएल त यो डिएल आउने बेला एक फेर त्यो 900 हजार पुर्याउँछ। यसो खेलाडी छैन।
ए सोल्टी तानौँ न भन्दैछु दाइ, के गर्नु बुढाले।
अब पहिला पुर्याउँथे क्यारे, यो पटक अस्ति भर्खर पुर्याएको छैन, अब फेरि पुर्याउँछ नि पुर्याउँदैन चाहिँ थाहा छैन, तर वर्षको एक दुईचोटि चाहिँ हजार पुर्याउँछन् एफएमडिएलमा।
तपाईँले त देउता मानिसक्यो नि। ताने ताने बुढा अगाडि सरे। सतीश Satish दाई ताने।
welcome प्रवीण भाइ, welcome.
Satish दाई, म्युट खोल्छु म, तपाईँ बोल्ने हो।
प्रवीण भाइ।
नाइ नाइ नाइ।
ल, ल।
खै माइक अफ भयो।
नमस्ते नमस्ते प्रकाश दाई।
हजुर नमस्ते, के छ प्रवीण दादा तपाईँको हालखबर सुनाउनुहोस्।
म त एकदम म त एकदम आराम छु, एकदम खुसी छु। बजारमा जस्तो प्रेडिक्सन गर्यो त्यही मिलिरहेको छ, एकदमै खुसी छु दाई।
ए तपाईँले गरेको काम मिल्यो फेरि अब ल्याएँ। खै तपाईँले त घट्छ भने हो कि होइन? म होइन 2600मा रोकिन्छ भने।
सतीश दाई, यति भएपछि पुग्यो, अब 26मा रोकिन्छ भने अरे उसले।
के हो प्रवीण मदन?
अँ, हो हो।
तपाईँले होइन, हिजो बिहानसम्म के भन्नुभएको थियो तपाईँले?
ल हेर।
हिजो बिहानसम्म ए ल देख्यौ मैले यतिवटा घट्छ भनेको मिल्यो, मैले भने मिल्यो भनेर आज मिल्यो तपाईँले भने। ल भन्नुहोस्।
हिजोसम्म घट्छ भनेको थिएँ, आज बिहानै बढ्छ भनेको थिएँ नि त दाइ।
कहाँ भन्नुभएको थियो तपाईँ? मैले भनेको थिएँ बरु बढ्छ भनेर। मैले बिहान टिकटकको 9देखि 10सम्म म 10 बजी
मैले भनेको थिएँ नि।
ल आइतबार के हुन्छ भनेर सोधेको।
निस्किने बेला अब चाहिँ भने अनि फेरि पछि आज त बढ्छ जस्तो लागेर ल आजलाई चाहिँ माथिबाट पुल फोर्स नै बढी छ, 60-40 हुन्छ भनेर म निस्केँ।
एकछिन एकछिन एकछिन। ल तपाईँले आज आज 60-40 भनेर बढ्छ भने ल आयो सोमबार के हुन्छ भन्नुहोस् ल।
कुरो बुझ्नुहोस् त।
सोमबार के हुन्छ ल भन्नुहोस् ल। यसै यार।
ल हाम्रो आरोग्य आरोग्य ब्रदर, आरोग्य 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 घिमिरे welcome.
बुढाले अर्कालाई ताने।
होइन, त्यो सोमबार चिकन बढी दिन्छ कि बिहिबार चिकन दिन्छ बढी जस्तो हो यो।
हजुर नमस्ते, भन्नुहोस् अलिक चर्को।
खै कहिले दिन्छ सबै थाहा रहेछ यार।
नमस्ते। नमस्ते भन्नुहोस्।
फ्रुट र सलाद र चिकन खाएर अगाउनुहुन्छ, केही चाहिँदैन रे बुढा त।
यो एसकेएनसी यो
रुपियाँ हेरौँ न आउँछ।
आया,
के पर्यो?
सूर्य कुण्ड र त्यो।
नेप्से बुमबुम भइसक्यो, के को झगडा हो?
बुझ्नु।
क्या?
झगडा गर्नु हुँदैन, अब हामी मिलेर अगाडि बढ्नुपर्छ।
हजुर।
मिलेर बरु किन्नुपर्छ है, सबैजना मिलेर किन्ने।
हो, यही हो कि गलत मनसाय, गलत एउटा
सुनेन।
सुनिएन रे, सुनिएन।
तपाईँ हाम्रो।
हजुर हजुर, प्रकाश दाइ, के छ खबर हजुर? कुरा थियो।
को राजा भन्ने आयो फेरि अर्को।
मैले बिहान भनेकै थिएँ त।
ऊ भनेकै थियो
कुरा गरेकै हो।
कुरा गरेकै हो, सुन्ने तपाईँहरू नै हो।
बजेट भाषण अगाडि त अलिकति
तपाईँले मैले भने त त्यो चाइनिज त के रेकर्ड गरेर राख्नु?
उम्, त्यो त बजाउनु बजाउनु पर्ने केही छ भने भन्नुहोस् है, म ट्याक्क मिलाएर बुढा साइलेन्ट हुने बेला च्याप्प बजाउनलाई रेडी हुनुहुन्छ।
चाइनिज रेकर्ड गरेर राख्यो भने भाइरल जस्तो हुन्छ। भाइरल।
टिकटकमा सबै कुरा।
रेडी छु भन्नुहुन्छ तपाईँ होइन?
मैले भने ठ्याक्कै ठ्याक्कै अब मैले जे भने जुन जुन स्टेप भने त्यही त्यही डेलीहरू स्टक चाहिँ टप एन्डवाला हो, नयाँ स्टकहरू चल्दैन खोइ आज त्यस्तो केही चलेन कि
अनि म म माइक अनम्युट गरेपछि तपाईँले सुनाउँदा हुन्छ, म म्युट गर्छु, तपाईँले प्रभु आएपछि लगाउनुपर्छ।
हो भने।
त्यही पुरानो स्टक चल्ने सबै।
भने हो।
प्रभु दाइ कहाँ आउनुहुन्छ, बेला बेलामा आउँछु झुसिनी बुढा।
लक्ष्मी प्रसाद लक्ष्मीजी, लक्ष्मीजी।
लक्ष्मी दाइ नि गइसक्यो त।
लक्ष्मीजी। ए लक्ष्मी, तपाईँ।
लक्ष्मीजी आउनु न लक्ष्मीजी।
कुराकानी के हो? कुराकानी मैले भने जे भने त्यही मिल्यो लक्ष्मीजी।
मैले त झन् हिजै बेलुकै भनिदिएँ हो प्रकाश दाइ खास।
मैले त बिहान 9 बजीदेखि सुन्ने मान्छे नि यही मान्छेहरू, यही मान्छेहरू होइन।
भगवान्, के गर्नु र।
म
अहिले बिहान 200 200जना 250जना त्यही हो सुन्नु।
हावा कुरा गर्छन्। हावा कुरा गरेर टोपी लाउने कुरा गरेर टोपी लाउने जस्तो कुरा सजिलो हुन्छ र?
भन्यो आज चाहिँ 60-40 भने पुल नै हुन्छ भने माथि भनेको बजेटको अब आउने बेला भयो नि हो, त्यसले pull force is stronger than restraining force.
त्यो हावा कुरा हो त्यो। जबसम्म तपाईँसँग पैसा छैन तपाईँसँग बुलै आउँदैन। तपाईँको स्टक छैन, बुलै आउँदैन। बुल आउन के
यो यो टिकटक छ, टिकटक छ
प्रफिट
तपाईँसँग स्टक हुनु पर्दैन।
एमएसजी हजुरको?
प्रफिट एकछिन प्रकाश दाईसँग कुरा गराइदेऊ न प्रफिट।
ए अँ, यहीँ यहीँ कुरा गराइदेऊ ल।
एमएजीको एमएजीको कुरा गराइदेऊ ल एमएजी भन्नु।
सुन्ने बुढाले सुने यो दाइ बोलेको।
बुल आउन के गर्नु पर्यो? मान्छेसँग पैसा हुनु पर्यो, मान्छेसँग लगानी गर्ने क्षमता हुनु पर्यो। अनि बुल एउटा व्यक्तिलाई आएर हुन्छ? तपाईँलाई मात्रै बुल आएर हुन्छ? सबैलाई बुल आउनु पर्ने हुन्छ कि हुँदैन अहिले?
सोमबार, मङ्गलबार, बुधबार।
बु बुल भनेको 99%, 99% व्यक्तिलाई बुलाउने, सबैलाई बेचेर हिँडाएपछि अब कहाँबाट बुल आउँछ?
मलाई पनि बोलाउनु पर्यो है सरहरू, मलाई पनि बोलाउनु पर्यो, छोड्नु भएन।
सबैलाई बुल आउँदैन नि अब त नि। बुलाउने भनेको त जसले पैसा जम्मा गरेर राखेको छ नि त्यहीलाई आउँछ।
सुने सुने
सब।
ब्रदर भोइस चिनिन्छ क्या त्यति त। अबको पुल सेक्टरले लिड गर्दा त प्रकाश सर
कुन हो ती बोका हो यामी सर?
क्यामेराले नि मान्छे चिन्न लाग्यो सकिन होइन।
ए बाबा, अब बुल आउने भनेको त जोसँग पैसा छ त्यसलाई बुल आउँछ।
साँच्चीकै बोलाएर रहेछ यार, मास पार्टिसिपेसन बढी भएछ।
जोसँग स्टक छ, जोसँग जम्मा गरेर राखेको छ त्यसलाई बुल आउँछ। जो घटेर बसेकोलाई त बुल तपाईँले कमाउँछु कमाउँछु भनेर बेच्छु भनेपछि त आउँदैन त्यो सर।
अनि एमए सर, जम्मा गरेको 2000
माफ गर्नु होला। तपाईँले पाँच
अनि अनि
उडाइदियो नि हो, खोइ अहिलेसम्म
सय किता
अनि मैले
पुल आएन त।
बेचेर बसेको मान्छेलाई बुल आउँदैन।
जम्मा गर्दा गर्दा भरेर भमारी भरेर कोन सक्यो।
अनि मैले एक लाख रुपियाँ जम्मा पारिराखेको छ, मलाई बुला हो त सर?
आउँदैन।
रुपियाँ जम्मा पारिराखेको छ, मलाई बुला हो त?
भरेको।
एक लाखको जम्मा पारेर राख्यो भने तपाईँले एक लाखको दुई लाख होला बुलमा कति पर्छ? एउटा बुलमा कति पर्छ एक लाखको?
एमए सर, सर।
अनि किनेको छैन है, किनेको एक लाख रुपियाँ जम्मा पारेर कोलेट्रमा जम्मा छ कि बुला हो र मलाई?
उम्, त्यो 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 मलाई पठाइदिनु त।
कहाँ बुल आयो तपाईँको जम्मा छ त नि। जम्मा एक लाख किन्नु पर्यो, किनेपछि तपाईँ त्यो किनेको कति आउँछ बुल ल भन्नु त? जति बुल आए पनि त नि।
उम्, त्यो मलाई पठाइदिनु, बोल्न आयो नि बोका चाहिँ एउटा आउँछ हेर्नुहोस् ल।
आउँदैन कि आफूसँग त। तपाईँलाई बुल आउन त तपाईँसँग त पैसा हुनुपर्छ पहिला।
ओके राजा, माथि आउनु।
चित्त हुनु पर्यो, आफूसँग जम्मा हुनु पर्यो, पैसा आउनु पर्यो।
त्यही त मैले भने नि सर, मसँग एक लाख रुपियाँ जम्मा छ कोलेट्रमा, मलाई बुला हो र भने नि।
उम्,
तपाईँसँग एक लाख भयो भने त तपाईँको ल एक लाखको तिसै पर्सेन्ट बढ्यो भने नि कति बुल आउँछ र त नि?
एक लाखको 30% बढ्यो भने 2,30,000 भयो दाइ। एमए दाइ।
वाउ।
एकछिन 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 एकछिन।
त्यतिले पुग्यो सेयर मार्केटमा त्यतिले पुग्यो। त्यो त झिनो भइहाल्यो त नि।
तिस पर्सेन्ट बढेपछि दुई लाख तिस हजार भयो दाइ।
होइन प्रवीण भाइ, उता प्रकाश दाईलाई यतै बोलाउनु पर्यो, नभए एमएजी टिकटक छ?
प्रकाश दाई कहाँ, प्रकाश दाई कहाँ यता आउँछन्? बरु उता जाऊँ भने जान्छन् बुढा, कहाँ उता छोडेर यता कहाँ आउँछन्?
जाऊँ, उतै जाऊँ, उतै जाऊँ न त ल।
एमएजी
सतीश दाई पनि जानुहुन्छ भने त हामी पनि जान तयार ल।
म त जाँदिनँ हेर्नुहोस्, म त जाँदिनँ।
म पनि जाँदिनँ त्यो चाहिँ के, म प्रकाश दाईको कुरामा त म के किन जाँदिनँ भन्दाखेरि प्रकाश दाई
दाइ जानुहुन्न त हामी पनि जाँदिनँ दाइ।
विचारै मिल्दैन दाई, विचारै होइन।
होइन, विचार एकदम मनपर्छ दाईको।
ए अँ।
दाईले अरूलाई बोल्न दिनुहुन्न, उहाँ आफै बोलिरहनुहुन्छ।
ए, त्यो विचार मनपर्छ।
होइन होइन, उहाँको सिद्धान्त मनपर्छ, तर उहाँको कुराहरू मनपर्छ, तर उहाँले गरेका सङ्घर्षहरू सबै पहिला सुनाउनु भएको नि त नि।
अचार मन पर्दैन।
तर भने अनि फेरि फेरि।
ए, दाईको सङ्घर्ष सुनाउनु भएको छ?
सबै कहाँ म सरकारी यो काम गरेको छु, यो गरेको छु, त्यो गरेको छु, यहाँ गएको थिएँ, यो गरेको थिएँ भनेर दाइलाई सबै थाहा त नि।
ए, उम्,
दाइले सुनाएको छन् हो, अँ, भन्नु भन्नु अनि।
सबै म यहाँ गरेको छु, त्यो गरेको छु, म कहाँ अफ्रिकन जाँदा हो कि कता जाँदा म यो सरकारी कार्यालयमा यस्तो यस्तो गर्दाखेरि गएको थिएँ भन्ने व्यक्तिले
उम्, उम्।
त्यतिको विद्वान व्यक्ति त हो नि त नि, मान्छु नि त नि।
हो।
अनि भन्ने व्यक्तिले के त?
सरकारी सरकारी के बाहिर खाना कतिवटा भाले काटेर खाएछ त्यो भनेको छैन है एमए सर।
भन्ने व्यक्तिले आज आएर अनि
भाले कतिवटा काटेर खायो सरकारी कर्मचारीले भनेर भनेको छैन है।
होइन, सरकारी कर्मचारी हो, म आइएनजिओमा एनजिओमा गएर यो यो गरेको छु भन्नुभएको छ, मैले सुनेको छु।
सबै कुरा भनेको छैन है। आइएनजीमा काम गर्नेले भाले कतिवटा खायो भनेर यहाँ झाँक्नु होइन। भाले कुखुरा यति खायो, रायो खायो, भाटा खायो, खसी खायो, त्यो भनेको छैन प्रकाश सरले।
त्यो त भयो।
आज त्यो सोध्ने काम तपाईँको ल। ए सर गो ahead.
के हो?
अफ्रिकामा, अफ्रिका है कता कता गएर म यो 11 11 भएको छ, सत्य कुरा गर्छु। 11 11 11को मिनिङ के हुन्छ थाहा छैन यो कुरामा त्यो फरक पार्नु।
एउटा एउटा काली काली केटी, एउटा काली काली केटी, काली काली केटीले खाना बनाएर दिन्थ्यो भन्ने मैले सुने हो होइन। त्यो कुरा चाहिँ अफ्रिकातिर काली काली केटी राम्रै थियो अरे, इङ्ग्लिस राम्रै बोल्थ्यो अरे भनेर मैले सुने हो होइन सर। तर भाले यतिवटा खाइयो, त्यतिवटा खाइयो, यसरी काटेर खाइयो, त्यसरी काटेर खाइयो भनेर सुनिएन। हेर्नु, सरकारी कर्मचारीले भाले खाँदै हुन्छ?
भाले त कहाँ मैले भने पनि। तर दाइसँग भेट्नु मन लाग्छ एकचोटि, एकचोटि भेट्न मन लाग्छ दाइसँग।
तपाईँले सोध्नु मात्र एकचोटि।
होइन, दाइसँग त धेरै उहाँको कहाँ उता पेप्सी कोलामा क्याफे छ भनेर बोलाउन यताउति गर्नलाई त्यसपछि पो हराउनु भएको त नि। त्यसपछि टिकटकको भूत चढ्यो दाइलाई अनि।
टिकटक हो है, टिकटक।
गर्मी भयो।
तिनजना चारजना मान्छेलाई मैले भेट्नु छ। प्रकाश दाई एउटा एउटा भिजेन दाईलाई मैले भेट्छु आएपछि। पोहोर पनि भनेको थिएँ भिजेन दाईलाई चाहिँ, भिजेन दाई अहिले
अनि
अनि एमएसएफ तपाईँ प्रफिट भाइलाई भेट्न आउँछु भने होइन यो हप्ता, खोइ त।
हराउनु भएछ।
प्रोफिटैलाई भेट्छ हाम्रो एमएसआरले।
तिमी आऊ, तिमीलाई तिमी तिम्रो ठेगान, तिम्रो ठेगान छैन, तिमी आऊ भने होइन मलाई मैले।
प्रोफिट को हो र?
तपाईँ अब भाइलाई भेट्नै आउनु हुँदैन यार।
के भने यार, हाम्रो एमए सर, हाम्रो एमए सर प्रोफिटैले भेट्ने कुरा गरे।
ए आमा त तपाईँले कस्तो कुरा गर्नुभएको? के प्रवीण भाइ चाहिँ ठेगानै नभएको मान्छे हो? कस्तो कुरा गर्नुभएको तपाईँले फेरि?
ओ, उसले के भन्यो भन्दाखेरि मलाई त एपोइन्टमेन्ट दिनुपर्छ अरे।
राजा।
मलाई पहिल्यै एपोइन्टमेन्ट दिनुपर्छ, मलाई भेट्न आउनुपर्छ भने मलाई एपोइन्टमेन्ट दिनुपर्छ।
हामीलाई पनि मायाले हेर पार्वती।
पार्वती लै लै लै।
योसँग एपोइन्टमेन्ट लिई लिई भेट्छु र म साथी बनाएको हो।
के सोचेको होला हाम्रो एमएलाई?
साथी भनेको त साथी बनाइसकेँ मैले।
एमएलाई के सोचेको होला प्रोफिटैले?
क्रिसका गाना सुनेका भन्ने सुनौ न, क्रिसका गाना सुनेका भन्ने।
एपोइन्टमेन्ट दिएर बोलाउनु पर्ने रे यो कसलाई रे पर्फेक्टीलाई? अब साथीलाई जे पनि भन्यो।
ए दिल ना दिया, दिल ना दिया, ए बेटा तो क्या किया, त्यही हो।
पर्दैन।
राजा, तपाईँले यस्तै भन्नुभयो र अनुराग दाइले भने
राजा,
अघि अघि
जस्तै अँ?
राजा, पहिलो पटक गर्मी भयो यार यो वेदरमा।
फेरि ओके भाइ, मलाई तिमी अस्ट्रेलिया छौ भन्यौ तिमी। अस्ति नै कुरा गर्दाखेरि साइकलमा चढेर म कोरियामा छु भनेको होइन?
धेरै पछि आज गर्मी भयो।
ए दाइ।
झुटो बोल्छौ तिमी पनि।
ऊ अहिले ब्याक गर्नु।
अघि भर्खरै कुरा गर्दाखेरि म अस्ट्रेलिया छु भन्दै थियो।
हुन्छ नि त।
अस्ति अस्ट्रेलिया हो, आज मलेसिया गएको हो क्या।
म अनि कहाँ अस्ति 4 दिन अगाडि म कहाँ युकेतिर थिएँ त, आज म सिङ्गापुरतिर छु त। अनि त्यो त भइहाल्छ नि त कामले गर्दा अब कता।
कुन साइकल चलाएको तिमीलाई चाहिँ त्यही क्वेसन गर्छु नि, जिन्दगीभरि मेरो दिमागमा चाहिँ जाँदै जाँदैन तिम्रो साइकलको कुरा।
अँ, साइकल, मलाई साइक्लिङ गर्न एकदमै मनपर्छ, राम्रो लाग्छ।
तिम्रो मेरो पहिलो डिबेट हो है त्यो, साइकलिङको डिबेट।
त्यो मलाई थाहा भएन दाइ, तर जस।
उम्। तर मसँग 5 लाख भयो भने चाहिँ म मोटरसाइकल नै किन्छु है, साइकल चाहिँ किन्छु।
है।
दाइ, त्यो सतीश दाई, मोटरसाइकल चाहिँ अब कामकै लागि हो भने चाहिँ चलाउँदा पनि ठिकै हो दाइ।
के छ?
तर यदि तपाईँसँग गाडी छ भने चाहिँ यो मोटरसाइकलहरू चाहिँ नचला नकिन्नुहोस् भन्छु म। किन्दा त केही फरक परेन। मलाई जहाँसम्म सतीश दाई पनि अब त्यो एकदम धनाढ्य मान्छे हो जस्तो लाग्छ मलाई। म म जति चाहिँ होइन, तर पनि पैसा भएकै मान्छे हो।
सतीश दाई चाहिँ सतीश दाई चाहिँ सबैलाई समावेश गरेर राख्न सक्ने मान्छे जस्तो लागिरहेको मलाई।
म त हिरो साइकल चढ्छु। म त हिरो साइकल चढ्छु हेर, प्याडल हान्छु, बेला बेलामा
उम्।
दाल।
चेन खुस्किन्छ, टेन्सन हुन्छ।
गएर चलाउनु पर्ने होला दाइ। म हिजो खुम्पाङबाट एउटा सर्च गरेको थिएँ मैले, त्यो स्केलेटिङ जुत्ता लाएर दुई चार दिन प्र्याक्टिस गरौँ कि भनेर हेरेको, के गर्ने होला, किनेर ल्याऊ।
त्यो त गाह्रो हुन्छ नि, अनि केमा झुन्डिने? झ्याप्पै ब्रेक हानिदियो भने त आफ्नो ब्रेक लाग्दैन फेरि।
यो सतीश दाई, यो यो ए।
आफ- होइन के, आफ्नै खुट्टामा हालेर हिँड्न खोज्ने के त्यो।
खुट्टा त आफ्नै खुट्टामा हाल्ने हो नि, ब्रेक पनि त लाग्नु पर्यो।
अनि बिहान बिहान त गर्न सकिनँ, बेलुकातिर कामबाट छुट्टी आएपछि यसो प्र्याक्टिस गर्ने दिमागमा सोचेर बसेको। प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन त्यो? फेरि दारू खाएको बेलामा लाएर जुत्ता लायो भने खोलातिर पुग्यो भने आपत। होइन। म त प्र्याक्टिस गर्छु कि भनेर सोचिरहेको थिएँ, यो भयो त्यतातिर भुलौ कि जस्तो लागिरहेको थियो कि। खुम्बाङबाट यसो हेरेको, दुईटा जुत्ता चारवटा टायर, छवटा टायर, सातवटा टायर हुँदो रहेछ। मलाई त कतिवटा ठिक हुन्छ, चारवटा टायरको खुट्टा हालिदियो भने ठिक्क हुन्छ होला। अनि दौडिने कि त्यतै, यहाँ कुरा पनि सुन्नु पर्दैन अनि आधी घन्टा एक घन्टा रनिङ गर्ने अनि।
तातो र छारा यसो गरेको छ।
को रोको फेरि? किन रोको? कसको?
कसले? ए हो। कसको बर्थडे राजा? ए, अन्त नि फोन गरौ त। ए, मैले बोले।
लक्ष्मी दाई खोइ?
टिकाराम बाबु फेरि नि।
लक्ष्मी दाईलाई बोलाउनु के लाग्यो? बनाउन बोलेर।
को आमा?
ल एलियन दादा, म हजुरको आदेशलाई फलो गरेँ। म फेरि मान्यजन दाजुहरूको कुरा सुन्ने मान्छे विवेक दाई। लक्ष्मी दाई भनेको कुरा केटा हो चुप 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 भन्थ्यो बुढाले। यहाँ गफ फाँडी गफ हान्थ्यो,
नाटक चाहिँ गर्नु पर्दैन है त्यो।
फाँडी गफ हान्थ्यो होला नि त बुढाले। अँ,
आफ्नोमा के हावाहुरी के छ त, नाटक गरेर हुन्छ।
धेरै जोरी नखोज। म अझै म होसमै छु त आज यस्तो रहेछ कि एलियन दादा। डेली तपाईँको युज भयो भने केही चिज नि,
उम्।
त्यसको के भने त्यसको त्यो एउटा नसा, त्यसप्रतिको लत, त्यसप्रतिको चासो हराउँदै जाने रहेछ नि दाजु, के अरे, राजाश्री।
होइन, मैले आज एउटा न्युज सुनेको थिएँ कि यो भनेको त एउटा रोग रोग हो।
कसो?
रोगलाई ट्रिटमेन्ट गर्नलाई खोज्दैन नि कसैले पनि। यो एउटा रोग हो। रोग सधैँ हामी क्यान्सर, हामीलाई क्यान्सर लाग्नुपर्छ र? एउटा रोग हो नि। मैले आज पढेको एउटा रोग हो। यो रोगलाई रोगैको रूपमा सबैले माया गरेर त्यसलाई सम्बोधन गरिदियो भने पुग्छ।
रोगलाई माया गरेर सम्बोधन गरिदिनु पर्यो अब।
तपाईँको मान्छेलाई, तपाईँसँग बसेको मान्छेलाई तपाईँलाई कुनै रोग लाग्छ भने ए माया गर्छ बसेर भनेर एकदमै आत्मसन्तुष्टि बनाएर रोग लाएर बेडमा गएर बस्छन् नि, त्यो एउटा रोग हो। सपोर्ट गर्नु पर्यो। कति दिन सपोर्ट गर्नुपर्छ, कति दिन पर्छ धेरै, एउटा रोगै हो। रोग भन्ने पनि थाहा, निस्किनुपर्छ भन्ने पनि थाहा, गलत हो भन्ने पनि थाहा, खराब हो भन्ने पनि थाहा, खराब भइरहेछु भन्ने पनि थाहा, त्यसको पनि उपचार हुन्छ होला, सबै थाहा। रोगै त हो यो। सबैले गाली गर्दा त खराब, त नराम्रो, तैँले बुझ्दिन कुराको, त नराम्रो, कति घिच्छस् है त्यो कुकुरको मुत भन्छन् नि, कति खान्छस् है, कति खाएर कुरा गर्छ, कति खाएर झगडा गर्छ, कति कराएको त। अनि गाली गर्ने बेलामा कति खाएको छस् है, कति खाएको छस्। त्यो मेरो रोग हो।
कसले कति खाएको छ?
तिमीले कति खाँदा तिमी त्यस्तै हो, जसले जति खाँदा त्यस्तै हो।
अँ, राम्रो राम्रो ज्ञान दिनुभएको छ त दाइले आज। अलि अगाडि अझै पढ्नुहोस् न, अलि अगाडि।
त्यो रोग हो के रोग हो, त्यो रोग हो। अब निको क्यान्सरको पो रोग निको हुन्छ त, हाम्रो त रोग जिन्दगीभरि निको निको हुँदैन, हामीलाई त सराप लाग्छ।
अँ।
हामीलाई त सराप लाग्छ नि।
सरप लाग्छ हामीलाई।
हामीले हामीलाई त सराप लाग्छ, ए यो झगडा यो खाएर बसेछ, गाली गर्छ, के भन्छ, कुरा गर्छ भनेर त त्यो हाम्रो रोग हो। अब यो रोगलाई निको पार्ने परिवारको साथ, आफ्नो ठाउँको साथ, अनि आफूले कहाँ गएर मेडिटेसन गर्नुपर्ने साथ केही हुँदैन। अनि त्यो रोग त झन् झन् बढ्दै जान्छ। त्यसको लागि त ठाउँ ठाउँ निको पार्ने ठाउँ त हुन्छ होला नि।
पानी पर्छ, जाडो हुन्छ, आम आम लाग्छ भट्टी। पानी पर्छ, जाडो हुन्छ, आम आम लाग्छ, भट्टी पसेपछि बल्ल ज्यानमा घाम लाग्छ। पानी पर्छ, जाडो हुन्छ, आम आम लाग्छ, भट्टी पसेपछि बल्ल ज्यानमा घाम लाग्छ। आफ्नो मान्छे काम लाग्दैनन्, कस्तो अचम्म, यो कस्तो अचम्म, आफ्ना मान्छे काम लाग्दैनन्, भट्टीमा भेटिएको मान्छे जताततै काम लाग्छ। भट्टी पसेपछि बल्ल ज्यानमा घाम लाग्छ। दुध पसलमा साहुजी झिङ्गा धपाउँदैछन्, दुध पसलमा, दुध पसलमा साहुजी झिङ्गा धपाउँदैछन्, दुध पसलमा, उता भट्टीमा।
रित्तो भएर पनि रित्तो हुनुको अर्थ हुँदैन। रित्तो।
खान्न फेरि। खाना फेरि म वर्षमा दुई टाइम मात्रै खान्छु।
सुन्नु
कि शनिबार खान्छु कि आइतबार खान्छु, म अघिपछि खान्न।
सुन्नु न, मैले सुनाइदिन्छु, त्यसमा म थपिदिन्छु। रित्तो भएर पनि रित्तो।
कि पानी परेका दिन खाने कि पानी नपरेका दिन खाने, कि बिदाका दिन खाने कि बिदा नहुँदा खाने हो? जम्मा वर्षमा दुईचोटि हो। कि म राति खान्छु कि दिउँसो खान्छु, अघिपछि म खान्न।
तपाईँको कन्टिन्यू गर्नुहोस्।
कि म राति खान्छु कि बिहान खान्छु, म दिउँसो खाँदै खान्न।
बिहानै खाँदिने अनि बिहानै।
खराब त खराबै हो।
बिहान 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 चिया खानुहोस्, जुस खानुहोस्, होइन भने ग्रिन टी खानुहोस्।
खराब त खराबै हो।
त्यो पनि खान मन छैन भने गुर्जोको पानी खानुहोस्, होइन लसुन डुबाएको पानी खानुहोस्। तर बिहान बिहानै रक्सी चाहिँ।
तपाईँ बिहानै हुनुहुन्छ र तपाईँ बिहानै हुनुहुन्छ र बिहान रस कागती पानी पिउनुहुन्छ। भोलि बिहान मलाई त्यो ठाउँमा उठेर दिनुहोस्, म रगत कागती पानीको कथा कथा भन्न सक्छु म।
हेर्नुहोस्, म कागती पानी बिहान बिहान खाँदिनँ। मलाई ह्याङओभर उतार्नु पर्छ।
म बिहान केही पनि खाँदिनँ, ब्रस माझ्छु, ब्रस माझेर त काममा गइहाल्छु।
ब्रस होइन, दाँत माझ्ने होला।
ए जियोस्, ब्रसलाई त माझ्ने हो त, दाँत त कालै छ, ब्रसलाई यहाँ घोच्ने ब्रस चाहिँ।
होइन, दाँत पो माझ्ने हो ब्रसले?
ब्रस सेतो हुन्छ, ब्रस सेतो भएर कुप्रो पर्छ, काङ्क्राङ कुरुङ हुन्छ।
ल, ब्रसलाई माझिने दाँतले। अँ,
दाँत त सिधै हुन्छ, ब्रस चाहिँ बाङ्गो टिङ्गो हुन्छ, त्यो माझिँदै माझिँदैन कहिले पनि, सिधै हुँदैन।
दाँत त सिधै। होइन, दाँत त टेढो पनि हुन्छ। हेर्नुहोस्, मेरो टेढो दाँत आएर यो चाहिँ ओहो। ल कन्टिन्यू एमएजी, कन्टिन्यू कन्टिन्यू।
कथामा तिमीसँग होइन होइन, त्यो पर्दैन, त्यो गइसक्यो।
यमी दाइ, त्यो हाम्रो प्रकाश दाईको।
अब साहित्य चलिसक्यो। प्रकाश दाईको त बितिसक्यो त, सकिसक्यो। कसैसँग एकै बेर मात्रै हो कि अब साहित्यमा झुम्ने हो।
एकै नजरमा माया पस्यो है एमएजीले बोली दिनाले।
त्यो पनि होइन दाई, एउटा हो कि एउटा गीत चाहिँ एउटा मान्छेको नजरमा नझुके हुन्थ्यो जस्तो लाग्छ मलाई। सुन्नुहोस् है, मान्छेको नजरमा झुक्न नपरे जस्तो हुन्थ्यो मलाई, मान्छेको नजरमा म आफै झुक्न नपरे जस्तो हुन्थ्यो मलाई, तर झुक्न बाध्य बनाउँछ केले मलाई, तर झुक्न बाध्य बनाउँछ केले मलाई। छ क्षमता, छ क्षमता, छ तागत, विचार गर्छु, विमर्श गर्छु, त्यसको लागि कथा कविता र इतिहास पनि पढ्छु।
यो त।
तर पनि साथी भनेको त मेरो आखिर तपाईहरूको बातसँगै बिताउने एउटा तितो यथार्थ रहेछ। त्यो यथार्थमा घुम्ने तपाई मलाई सुन्न चाहने र म तपाईँलाई सुन्न नचाहने व्यक्तिको सङ्घर्ष रहेछ। अनि नक्सामा कोरिएको छेउमा देखिएको मान्छे भिन्नाभिन्नै हुँदो रहेछ। मन त मनै त हो नि। तपाईँको पनि दुख्छ, मेरो पनि दुख्छ। दुख्छ, दुख्ने मनलाई कोहीले बुझ्छ भने संसारमा हजारौंमा एकजना मात्र हुने रहेछ।
बजार बजार भन्दा भन्दै म त रोगी भएँ।
त्यो व्यक्ति चाहिँ को हो?
बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। बुल बुल भन्दै बजारे हल्लामा सेयर किने। बजारमा बेरिसमा अल्झिँदा विज्ञ रिझाउन बियर किने। बजार बजार भन्दा भन्दै म त रोगी भएँ।
बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भए। करोड कमाउने रहरमा, करोड कमाउने रहरमा सम्पत्ति अनि ऋण हाले। करोड कमाउने रहरमा सम्पत्ति अनि ऋण हाले। हेर्दा हेर्दै करोडको सम्पत्तिलाई 50 लाख बनाए। हेर्दा हेर्दै करोडको सम्पत्तिलाई 50 लाख बनाए। बजार बजार भन्दा भन्दै म त रोगी भएँ। बिस्तारै बिस्तारै पैसो सकियो अनि जोगी भएँ। ल यति हो।
तपाईँको रोग देखेर, त्यो सङ्घर्ष देखेर त्यसैबाट म सिक्दैछु मान्छेको सेयर बजारमा रोगी किन हुनुहुन्न भनेर। तपाईँको मेहनत, तपाईँको यथार्थ, तपाईँको विश्वास र तपाईँले भन्नुभएका यी शब्दहरूमा नयाँ पुस्तालाई पनि साटेर रुन नपरोस् भनेर विचार पुऱ्याउनुहोस्, धैर्यता राख्नुहोस्, ज्ञान दिनुहोस्, शिक्षा लिनुहोस्, प्रत्येक शब्दमा पढ्नुहोस्, प्रत्येक भावनामा बग्नुहोस्, तर व्यक्तिको भावनामा जिन्दगीभरि बग्दै नबग्नुहोस्। त्यो व्यक्तिको भावनामा बग्यो भने तपाईँ आफै डुब्नुहुन्छ, तपाईँ आफै फस्नुहुन्छ। तपाईँले पढ्न सक्नु भएन भने तपाईँको ज्ञान खेर जान्छ। लोभले लाभ, लाभले विलाप। ज्ञान तपाईँसँग छ भने तपाईँको ज्ञानले नै त्यसलाई सम्पूर्ण रूपमा संसारमा एक रूपमा टिकिराख्छ।
यहाँ यहाँ हाम्रो के भन्छ यो काकताली दाइले 2024 7/7मा भनेको कुरा सुन्नु है एकैचोटि।
म त के अरे राजु सर, यही जुलाईभित्रै फर्किन्छ भनिरहेको छु है म चाहिँ।
त्यसपछि केटाहरू भाँडी कहाँ गएछ थाहै छैन, अत्तो पत्तो छैन सतीश दाइ। यस्तो तालले दुई हजार चौबिस सात महिना 7 गते 12:10 10:53मा।
तर तिमीले त्यो मैले भनेको मेरो भावनालाई फेरि ठेस पुऱ्यायो नि त नि।
भए लेऊ है पैसा बोकी झोला, बुमबुम हाइड्रो बुमबुम भन्दै किन्न लाउलान् सुकिया खोला, बुमबुम हाइड्रो बुमबुम भन्दै किन्न लाउलान् सुकिया खोला। बत्ती पनि बल्छ अरे, बत्ती पनि बल्न लाछ, बोनस पनि दिन्छ अरे, त्यही बत्तीको उज्यालोमा फस्यो भने क्यार्छौ भरे, त्यही बत्तीको उज्यालोमा फस्यौ भने क्यार्छौ भरे।
वाह वाह।
फन्डा राम्रो ब्याङ्कको भन्छन् परिवर्तन दाइ, फन्डा राम्रो ब्याङ्कको भन्छन्, घट्या घटै गर्छ सधैँ।
ल ल, ओके ओके, म सुनिरहेको छु।
फन्डा राम्रो ब्याङ्कको भन्छन्, घट्या घटै गर्छ सधैँ, बोनस पनि खाएकै हो 3 गुणा झर्यो अझै, बोनस पनि खाएकै हो 3 गुणा झर्यो अझै। चार्टर्ड भने पन्तेश्वरले, सुन्नुहोस् है दाइ, चार्टर्ड भने पन्तेश्वरले न्यौपानेले निका किन, चार्टर्ड भने पन्तेश्वरले न्यौपानेले निका किन, पैसो साँच्चै कमाउने भए फाइनान्स रहेछ मालचिन, पैसो साँच्चै कमाउने भए फाइनान्स रहेछ मालचिन।
वाह वाह वाह।
बिहान बिहानै हक्कानिन, बिहान बिहानै हक्कानिन कति मन लाको होला, बिहान बिहानै हक्कानिन कति मन लाको होला, बुमबुम बुमबुम भन्दै तिम्रो रित्तिया छ भर्या झोला, बुमबुम भन्दा भन्दै तिम्रो रित्तिया छ भर्या झोला। समयमै किन्न अनि, समयमै किन्न अनि समयमै बेच्न सिक, केही नदिने स्टकमाथि गए पैसा झिक्न सिक, केही नदिने स्टकमाथि गए पैसा झिक्न सिक। रातैभरि बुमबुम भन्छन्, रातैभरि बुमबुम भन्छन्, 3 बजेसी किन घट्यो, रातैभरि बुमबुम भन्छन्, 3 बजेसी किन घट्यो, फन्डा मेरो थियो स्टक तेरो पत्रु किन बढ्यो, फन्डा मेरो थियो स्टक तेरो पत्रु किन बढ्यो। यस्तै अब भयो भने, यस्तै अब भयो भने हुन्न होला यो बजारमा, लाखौँ लाखको पोर्टफोलियो आइसकेछ हजारमा, लाखौँ लाखको पोर्टफोलियो आइसकेछ हजारमा। जबसम्म बजार घट्छ, जब जब बजार घट्छ आउँछन् बटम पेन्डिङ भन्दै, जब जब बजार घट्छ आउँछन् बटम पेन्डिङ भन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै। धन्यवाद, नमस्ते।
त्यही भएर सुन्न छोडे।
वचनहरू बुझ्न छोडे, विज्ञ भन्ने व्यक्तिहरूको विज्ञतालाई छोड्न छोडे। सिक्न खोज्छु, सिक्दा सिक्दै हारे पनि उठ्न खोज्छु। त्यही भएर ती व्यक्तिको विज्ञतालाई खोज्न छोडे, तिनीहरूसँगै तिनको कुराहरू मनमा लिएर भुल्न छोडे। सिक्छु भन्छु एकैछिन,
वाह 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 वाह।
कि त बेच भन्छन्, कि त राख भन्छन्, कि त फाल भन्छन्, कि त पढ भन्छन्, कि त पढाउ भन्छन्, कि त नआऊ है हामीसँगै आएर तिमीहरू पढ भन्छन्। तिमीलाई म पढाएर तिमीलाई म धनी बनाउँछु भनेर आएका पनि अघि भर्खर ओके भाइ थिए, तिनलाई पनि एउटा उदारो मेरो अनुरोध, त्यस्ता शब्द बाँड्नुभन्दा आफै विज्ञ बन्न सिक, आफै विज्ञ बन्न सिक। अझै पनि एउटा मेरो अनुरोध, दुई चार शब्द यहाँ आएर फाल्नु मेरो कर्तव्य होइन। मेरो शब्दमा, मेरो बोलीमा त्रुटि भए क्षमता राख्ने क्षमता दिन सक। तिमीहरूसँगै पढ्दै लेख्दै गर्दा गरेर आएको छु म। त्यो क्षमतालाई अझैसम्म तपाईहरूले बोलेका शब्दहरूसँगै ती शब्दमा मेल मिलाएर सेयर बजारलाई माथि उठाउने कला देखाउन सिक। के हो लगानी, के हो कर्तव्य, के हो देश, गर्नुपर्ने कर्तव्यको पाटो के हो? हामीलाई हाम्रो पैसा चाहिएको छैन, हामीलाई हाम्रो पैसा धेरै चाहिएको छैन, तर मेरो बिग्रेको देशलाई बनाउने पाटोमा हाम्रो पैसाले कति साथ दिन सक्छ। गाउँ हेर तिम्रो गाउँ च्यातिएको छ, मन हेर तिम्रो मन च्यातिएको छ, ठाउँ हेर तिम्रो ठाउँ च्यातिएको छ, बस्ती हेर तिम्रो बस्ती च्यातिएको छ। त्यो बस्तीलाई मिलाउन तिमी र म मिले पो हुन्छ। तिमी पैसा भन्छौ, सेयर भन्छौ, मार्केट भन्छौ, ठिक छ, तिम्रो त्यो कर्तव्य हो, तिम्रो त्यो दायित्व हो। एउटा व्यक्तिले कमाउनु पर्छ, कमाएन भने त भूगोल रित्तिन्छ, परिवार रित्तिन्छ, व्यवहारिक सिद्धिन्छ, तर देश एउटा कुनामा देशको माया पनि राख। देशले के भन्छ, राजनीतिले के भन्छ, अहिले हामीलाई चाहिएको के हो, अनि त्यसबाट सिक। रोजगार छैन, बेरोजगार छन् देशका गाउँ गाउँदेखि विदेशसम्म, त्यो ठाउँमा टिक्न सक्ने फर्केर आऊ मेरो देशमै, त्यही रोजगारी गर, त्यही काम गर भन्न सिकाउन हामीलाई कोही पनि छैनन्। ढुकढुकी बढ्छ, राति सुत्दाखेरि ढुकढुक ढुकढुक हुन्छ। घर परिवारमा परिवारहरू छन्, त्यहाँतिर कसरी जोडिन सकिन्छ हामीहरू, त्यो हामीसँग दिमागमा हुँदैन कहिले पनि। किन जानु, अझै पनि बस्नु परदेश, अझै पनि गएर देशमा केही हुँदैन भनेर सोच्ने मान्छेहरू धेरै छन्। अब पनि जाउँ, देशमै जाउँ, देशमै गरौँ भन्ने भावना मिसिएको ठाउँहरू कुनै भेटिएको छैन। लास्ट एउटा, जबसम्म मेरो घर मेरो ठाउँ मेरो र सन्देशलाई जोले बोकेर ल्याथे, जोले जनताले समेटेर ल्याथे, निराशा बनाएर लाँदैछन्। जो मैले खोजेको बाटोमा कुनै पनि चल्दैनन् भने, जो हामीले देखेको बाटोमा कुनैजना पनि चल्दैनन् भने, जसलाई सपोर्ट गर्नुपर्छ भनेर ल्याएका थियौँ हामीले, तिनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन हामीले?
जो हामीले बनाउने हाम्रो राज्यमा हामीले गरेको घोषणाहरूमा तिनीहरूले मुद्दाको नाममा नराम्रो कुराहरू गर्छन् भने तिनीहरू खराब प्रवृत्तिका मान्छेहरू हुन्। देश छोडेर पार्टी देशभन्दा देश छोडेर मुद्दाको नाउँमा झगडा गरेर तिनीहरूको सन्देश खराब छ, नराम्रो हो, हामी सुन्न चाहँदैनौँ। सबैलाई भन्छु, काङ्ग्रेस, एमाले, माओवादी, श्रम संस्कृति पार्टीहरू जे मुद्दा छ त्यहाँ संसद भङ्ग गर्ने होइन, जे मुद्दा छ लास्टमा आएर म त्यहीँनिर जोडेँ होइन, मेरो मनमा चित्त नबुझेको ठाउँमा त्यही हो, गलत हो। मन मर्छ। फोन गरेर फोन गर्नु, सबैले फोन गर्नु, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई सबैलाई फोन गरिदिनु त्यहाँ। काङ्ग्रेस, एमाले, माओवादी, हर्क साम्पाङ सबैलाई फोन गरिदिनु त्यहाँ। मेरो संविधानमा के हुनु पर्थ्यो, पुरानोले के गरेको थियो, मन परेन भने छुट्टै जाने, गफ गर्ने, छुट्टै हाउसमा गफ गर्ने, त्यहाँ गफ गर्ने अनि समस्याको समाधान गर्ने, अनि त्यहाँनिर त्यो हाम्रो संसद भवनमा आएर झगडा नगर्ने। जति झगडा गर्नु छ उतै गएर छुट्टै गफ गर्ने, नीति नियम पारित गर्नु छ, के गर्नु छ त्यो ठाउँमा एकमुष्ट भएर सबैले पारित गर्ने। त्यहाँ झगडा गर्ने होइन, त्यहाँ झगडा गरेर उभिने होइन, बेइज्जत हुन्छ नेपालको। विश्वले खिचे, विश्वले हेर्छ त्यो नदेखाउनु। अब त्यो जसले त्यो बोलिरहेको हुन्छ नि संसद भगडा, त्यो काटिदिने भिडियो सबै। सबै भिडियो काटिदिने, तिनीहरू कोही पनि भिडियो राख्नु पाइँदैन त्यहाँ संसद भवनभित्र। मेरो अधिकार होइन, मेरो देशको जनताको अधिकार हो। तिनीहरू ती सबैलाई म मेरो नजरमा तिनीहरू सबै गलत हो।
सुन सुन के
तिनीहरूलाई जिन्दगीभरि मैले भोटै हाल्।
कसले सुनिरहेको?
कसो गरौँ, हामीलाई हजुरले पार लगाइबक्सियोस् भनेर लगानीकर्ताहरूले बिन्ती बिसाउँदा भए। तब सुभाषजी आज्ञा गर्नुहुन्छ, हे मनुवा हो, सेयर बजार अत्यन्त सुन्दर छ। यस्तो सुन्दर सेयर बजारलाई पनि तिमीहरूले चिन्न सकेनौ। मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै चिनेको हुँ। मैले कसकसका ढुङ्ग्री बेचिनँ, मैले कसकसका तिलहरी बेचिनँ, मैले कसकसका गहनाहरू बेचिनँ, मैले एकका दुई बनाएर को कोलाई फिर्ता दिइनँ। तिमीहरूलाई कथै थाहा छैन। यस्ता कथाहरू भन्न थाले भने मेरा दुई चार दिनहरू यत्तिकै जान्छन्। आजभोलि मैले फुर्सदमा यसरी क्लब हाउसमा आएर भन्न छोडिसकेको छु। पैसा लिएर मात्रै मैले कथाहरू भन्ने गर्छु। यसका लागि तिमीहरू पैसा तिरेर मलाई सुन, होइन भने तिमीहरू मेरा कथाहरू सुन्न पाउँदैनौ। यति भन्दैकन सुभाषजी आज्ञा गर्नुहुन्छ उहाँका स्वयं मुखारबिन्दबाट। हजुरको उपस्थिति अत्यन्त गरिमामय छ। धेरै दिनपछि हजुर उपस्थित हुनुभयो। यसरी उपस्थित हुँदै गर्नुहोला।
तपाईँ हराउनु भयो भने हामी लगानीकर्ताहरू यता उता अलमलमा पर्छौँ।
यो एचआर त पछि सेयर किन्नु
साँच्चै घट्ने हो कि साँच्चै बढ्ने हो हामीलाई थाहै हुँदैन। हामी बालकहरू हौँ, हजुर धेरै ठुलो लगानीकर्ता हो, हजुरको अनुभव छ, यति बिन्ती गर्दा भए।
आज पक्कै बढ्छ भनेर टिएम बढ्छ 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 भन्दा भन्दै म त सन्चै पुग्छ।
हेर्नुहोस्, के अरे आदरणीय तथा सम्मान्य लक्ष्मी दाजु, नमस्कार गर्दछौँ हामी सबैजना क्लब हाउसको तर्फबाट। तपाईँ जहाँसुकै हुनुहुन्छ, जुनसुकै व्यस्ततामा हुनुहुन्छ, समय मिलाएर यस क्लब हाउस कार्यक्रममा प्लिज उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँको लक्ष्मी दाजु, तपाईँको उपस्थिति नै हाम्रो लागि एउटा हो, हजुरको उपस्थिति हाम्रो लागि एउटा केवल सहभागिता मात्रै नसम्झिनु होला, यो त एउटा प्रेरणा हौसला र चाहिँ हाम्रो चाहिँ विषय पनि हुन आउँछ लक्ष्मी दाजु। त्यही भएर तपाईँले सकेसम्म आफ्नो कार्य व्यस्ततालाई छुट्याएर यस क्लब हाउस कार्यक्रममा उपस्थित भइदिनु हुन हामी धेरै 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 अनुरोध गर्दछौँ। धन्यवाद।
हम आ चुके हैं सनम। कुराकानी के हो ल भन्नुहोस् त। मलाई बोलाउनु भयो। यो रेकर्डिङ चाहिँ कहिलेको हो? हिजो अस्तिको हो कि आजैको हो कि भर्खरैको रेकर्डिङ हो कि कहिलेको रेकर्डिङ हो?
चाहिँ लगानीकर्ता यहाँ लगानीकर्ता गलत छन् कि लगानी गर्ने ठाउँ गलत होइन यो।
कुराकानी के हो भने अब मेरो पालो है। ल ल, बोल्नु बोल्नु, स्टप लस बोल्नु।
नबोल्नुहोस् यार, भयो तपाईँ यार खालि रुने, तपाईँ एमएजीलाई जिस्काउने रुने काम नगर्नुहोस् त। खालि अरूलाई उडाएको छ, यस्तो काम नगर्नुहोस् तपाईँ।
दिए त एकछिन।
हुन्छ, उनीहरूले भन्न खोजेको अर्कै हुन्छ, त्यो नाम लिन खोजेको हुँदैन। एनएफएस भइसकेको छ, एनएफएस, अब एनएफएस ब्रान्डेड भइसक्यो। अरूलाई के बोल्यो आज कतिजना मान्छेहरूले बोल्नु हालेको छ, मैले त 100 किता किनिरहेको थिएँ अरे।
ठिक छ, मलाई एनएफएस मात्र नभनौँ न उनीहरूलाई त्यो फाइनेन्सको जुनसुकै सुन्नुहोस् न, सबै सुन्छ र फाइनेन्स सबै सुन्छ र।
ब्रान्ड होइन जीवन सर नमस्कार। यो एनएफएसले मान्छेलाई पागल बनाइसक्यो।
होइन, मैले घट्यो भनेर पैसामा रुन गएको छैन है। अनि मैले पैसामा ऋण मागेर उसको नतिरेको पनि छैन, तैँले हाम्रो पैसा लगेर एनएफएस किनिसले भन्ने ठाउँ के कारणले हामीलाई
होइन, अहिलेसम्म त मलाई त यस्तो प्लेटफर्म बनाइरह्यो भने यिनीहरूले म त साइको भएर यो फाइनेन्सको कहाँ हो रुम भनेर खोज्न पो थालिसकेको थिएँ।
होइन, के कारण गयो गयो। अब जान सक्यो, कसैको हिम्मत छ, कसैको दम छ, कसैको मुक्ति छ, उसैले लग्यो, कसैसँग पैसा छ लग्यो। कि चाहिँ अब यति जान पाउँदैन भन्यो भने यति झर्न पाउँदैन भनेर पहिला त्यो नियम किन ल्याएन? त्यो नियम कसले ल्याउनु पर्ने हो होइन?
किन ल्याएन? मैले चाहिँ मेरो 75% गुमेको थियो, फन्डामेन्टलले गुमेको। मेरो फन्डामेन्टलले चाहिँ गुम्दैन भन्ने ग्यारेन्टी कोसँग छ त?
लक्ष्मी के हो, 75% गयो नि त फन्डामेन्टली।
ओए गधा, अहिलेको समयमा पनि बाउले केटी खोजिदिन्छन् भनेर ढुक्क हुन्छस्? यसो एउटा केटी पट्याएर ल्याउन सक्दैनस् जाठा?
कसलाई थर्कायो यो?
महाकसम कतिखेर कतिखेर प्रफिट भएर सक्छ भनेर भनेपछि बुढा यार।
साढे त यार।
प्रोफिट भाइलाई हो। त्यस्तो त्यस्तो नगरौँ न यार, प्रोफिट भाइलाई गाली नगरौँ न, माया गरौँ न यार।
तपाईँहरूले सुन्नु भएन अहिले मैले बजाएको? हेर्नुहोस् त त्यतिखेरको समय फाइनेन्सको। ए बाबा मान्छे यार यस्तो कुट्न आउँथ्यो यार।
जय सियाराम भने बिर्सिनु भयो बिचरा। फिफ्टी पर्सेन्ट पनि दाइले सल्टायो भने त पुगिहाल्यो नि दाइले, किन चाहियो र?
यो गोमा दिदी एक दिन आएर पुरै गोमा दिदी आएर एक दिन एग्रेसिभ भएर कराएको त्यो बेला त माया गरौँ फाइनेन्समा अब राम्रै।
दाइको स्टकहरू फिफ्टी पर्सेन्ट मात्र सल्टायो भने दाइलाई पुगिहाल्यो। उहाँ रिजल्ट आयो दाइको, तपाईँहरू बिर्सिनुहुन्छ। घर आयो, गाडी आयो, तपाईँहरूले गरेर त हो नि।
पनि कुनै पनि भने ठ्याक्कै मेरो पनि सबै सेक्टर भन्ने होइन। तपाईँ अबको सेयरमा फन्डामेन्टल सेयरहरू किन्नुभयो भने अबको 5 वर्षमा विथ तपाईँको प्रतिफलसहित 3 गुणा हुन्छ।
कम्तीमा।
कम्तीमा पनि एटलिस्ट 3 टाइम्स, तर 5 वर्षको टार्गेट। अब तपाईँ सुन्नुभएको छ होला, हामी कहाँ 5 वर्ष त के अरे ओभर the night बिहान किनेर सेयर बजार गएपछि 3 बजेपछि गएर टक्क सेयर मेरो सेयरमा हेरेपछि बढ्नुपर्छ। त्यो प्रवृत्तिले गर्दाखेरि सेयर बजार चाहिँ
एक वर्ष भयो भर्खर 20% आहा, 5 वर्षमा कहाँ तिन गुणा हुन्छ त?
अब अर्को एउटा काण्डै सुन्नु है, म तपाईँलाई सुनाउँछु।
नजर आना चाहिए। अगर आन बान शान पे आ जाए तो लड़के दिखाना चाहिए है। सो आज
वाह वाह दाइ वाह।
आज गोमा दिदीले पनि त्यही गर्नुभयो। तर मलाई यो एउटा कुरा मैले बुझिनँ अहिले साथीहरूको कुरा सुन्दाखेरि है, I can be wrong है, कि हामी महाराजाको तरबार जुन हाउस खुलेको छ, यो कहिलेदेखि यल दरबार हुन थाल्यो?
यो लक्ष्य त यस्तो थियो कि केटाहरूले पुरै फेक रुम बनाउँदै थियो नि लक्ष्य दाइ, जस्तै महाराजाको दर सुन्नु न, यहाँ सुन्नु सुन्नु, महाराजाको दरबारको अर्को फेक महाराजाको तरबार, अनि क्यापिटल दरबारको क्यापिटल तरबार केटाहरूले गरेको थियो नि त त्यतिखेर उद्यम है।
एल दरबार बनाइदिएछन् के हो एल दरबार?
अनि हामीले तपाईँको यो महाराजाको तरबार भन्ने चाहिँ तपाईँको चाहिँ रुम खोलिदिएको थियौँ होइन। अनि दिपेन दाइ आए, आएपछि बोले बुढाले टाइटलतिर रुमतिर सरोकार नहीं त पछि हेरेँ होइन, हामी चाहिँ महाराजाको दरबारको मान्छे, हामी तरबारतिर यो दरबारको बाटोमा किन हिँडिरहेछौँ हँ भन्छन् बुढा। बुढालाई रुमसँगै त्यत्रो हेर्नुहोस् त।
टेक्निकल तपाईँ त हेर्दै हेर्नु है, टेक्निकल हेरेर के गर्ने? के सेन्टिमेन्ट त्यो सही भइदिएको भए त सबैले पैसा कमाइहाल्थ्यो नि। यहाँ टेक्निकल नजान्ने को होला? 99.99%ले जान्दछ, एउटा दिपेन्द्र अग्रवालले जान्दैन होला मलाई जस्तो लाग्छ है। मलाई अरू साथीहरूले पनि टेक्निकल आएर बुझाउँछ। टेक्निकल तपाईँ त हेर्दै हेर्नु है।